धन्यवाद कार्यक्रमका उद्घोषकज्यूहरू। थुङ्गामा पनि ढुङ्गाको चोट हुनुपर्छ, थुङ्गामा पनि ढुङ्गाको चोट हुनुपर्छ, अलिकति भावना विस्फोट हुनुपर्छ। थुङ्गामा पनि ढुङ्गाको चोट हुनुपर्छ, अलिकति भावना विस्फोट हुनुपर्छ। चाहेदेखि नहुने के नै छ र यहाँ, चाहेदेखि नहुने के नै छ र यहाँ, गर्छु भन्ने आफूमा अठोट हुनुपर्छ, गर्छु भन्ने आफूमा अठोट हुनुपर्छ। सम्पूर्णमा मेरो नमस्कार। आजको यस विदाई कार्यक्रमको सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण नानी बाबुहरू, व्यवस्थापन समितिका सदस्यहरू, म निर्माया गुरुङ, बैजनाथ 4 बनियावाल, पेसाले म एक शिक्षिका। आजको यस महत्त्वपूर्ण कार्यक्रममा मलाई मेरो विचार राख्ने अवसर दिनुभएकोमा आयोजक समितिलाई, समितिको टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हाम्रो विद्यालयको अन्तिम दिन, आज हाम्रो विद्यालयको अन्तिम दिन बनिरहँदा मन एकदमै भारी भइरहेको छ। सुनेकी थिएँ, बगेको खोला फर्किँदैन, समय आउँछ पर्खिँदैन। त्यही समयले नै आज हाम्रो यो मोडमा ल्याएर उभ्याइदिएको छ। भनिन्छ, एउटा रुख जति पनि आकाशिँदै जान्छ, त्यो रुखको जरा जमिनभित्र त्यसरी नै धसिँदै जानुपर्छ अथवा गएको हुन्छ। उचाइ सँगसँगै रिस, राग र घमण्डहरूलाई भाइ बहिनीहरूले त्याग्दै जानुहोला। अहिलेसम्मको उचाइको हरेक शिक्षक शिक्षिकाको कडा मेहनतले, गतिशील ऊर्जा, परिश्रम र प्रेमको सहायताले, त्यो निर्देशनले नै भएको हो। ज्ञान लिने दिने क्रममा कतिपय कहिले हामीले झर्केर भने होला, कहिले रिसाएर, कहिले हँसाएर, त्यसमा कति पनि तपाईँहरूको मन दुखाउन पुग्यो होला जानेर वा अन्जानमा। त्यसमा हामी सम्पूर्ण शिक्षकहरूलाई, शिक्षिकाहरूलाई माफ गर्नुहोला भाइ बहिनीहरू। वास्तवमै भन्नुपर्दा पढाइले तपाईँहरूको आजीवन कसरी सफल बनाउन सकिन्छ भन्ने कुरालाई हामीले दिमागमा सोचेर एउटा सपना, ठुलो सपना देखेर तपाईँहरूलाई पनि सपना देख्ने बाध्य बनाएका थियौँ र छौँ पनि। त्यही सपना पुरा गर्ने क्रममा हरेक परीक्षाका किनाराहरू पार गर्दै, नदी तराउँदै अहिले यो मोडमा हामीहरू आइपुगेका छौँ। नानीहरूलाई अब एसईईको परीक्षा नजिकै गर्दाखेरि कुनै पनि भयरहित वातावरणमा रहेर इक्जाम दिनुहोला। निर्धक्क भएर, नडराएर एसईईको हजुरहरूलाई धेरै धेरै शुभकामना छ हाम्रो सम्पूर्ण विद्यालय परिवारको टिमबाट। तपाईँहरूलाई भगवान्ले आशीर्वाद दिनुभएको होस्, राम्रो नतिजा ल्याउनुहुनेछ भनेर हामी पनि आशा गरिरहेका छौँ। थिग्रिएर सङ्ला र कञ्चन हुँदै, थिग्रिएर सङ्ला र कञ्चन हुँदै निरन्तर प्रगति पथमा लम्किरहनु, ती लम्किरहेका पाइलाका डोबहरू गाउँ, समाज, विद्यालय, परिवार र देशका निम्ति उदाहरणीय बन्दै जाओस्। तपाईँको जीवन तपाईँको लागि मात्र होइन भाइ बहिनीहरू, तपाईँको जीवन तपाईँहरूको लागि मात्र होइन, तपाईँको लागि अरूको लागि पनि प्रेरणाको स्रोत बन्दै जाओस् भन्दै अन्त्यमा एउटा सानो फेरि गजलको शेर भन्न चाहन्छु। आओ प्यारले भिजाऊ, आओ प्यारले भिजाऊ, सुकेका छन् अधरहरू, आओ प्यारले भिजाऊ, सुकेका छन् अधरहरू, चलायमान छैनन् कतै रुकेका छन् अधरहरू, आँखाबाट तिमी जति दूर दूर हुन खोज्दैछौ, आँखाबाट तिमी जति दूर दूर हुन खोज्दैछौ, आफैभित्र निसासिएर झुकेका छन् अधरहरू, आफैभित्र निसासिएर झुकेका छन् अधरहरू। यति भन्दै मेरो दुई चार शब्दका तपाईँहरूको बिचमा मात्रै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
Thank you, teacher, for your emotional speech. Now I would like to call Bhim sir for